नमस्कार, जानकी समाचारमा यहाँलाई स्वागत छ। म मन्दाकिनी कर्ण। सुरु गरौँ अहिलेसम्मका समाचारबाट। रौतहटका अधिकांश पालिकाले आफ्नो क्षेत्रमा पर्ने सडक बत्तीको महसुल तिर्न आलटाल गर्दै आएका छन्। विद्युत प्राधिकरणले 5 वर्षदेखि बक्यौदा तिर्न लिखित र मौखिक ताकेता गर्दै आए पनि पालिकाले अटेर गरेका हुन्। जिल्लाका चन्द्रपुर, गरुडा, गुजरा र वृन्दावन नगरपालिकाले पोलबत्तीको 5 करोड 26 लाख रकम तिर्न बाँकी रहेको विद्युत प्राधिकरण चन्द्रनिगाहपुर वितरण केन्द्रले जनाएको छ। प्राधिकरणले बक्यौदा रकम तिर्न पालिकालाई पटक पटक ताकेता गर्दै आएको छ। सडक बत्ती प्रयोग गरे बापत सबैभन्दा बढी चन्द्रपुरले प्राधिकरणलाई 1 करोड 70 लाख रुपियाँ तिर्न बाँकी छ। त्यस्तै गुजराले 1 करोड 65 लाख 91 हजार रुपियाँ तिरेको छैन। वृन्दावन नगरपालिकाले 1 करोड 22 लाख 30 हजार र गरुडा नगरपालिकाले 67 लाख 37 हजार रुपियाँ बक्यौदा केन्द्रलाई तिर्नुपर्नेछ। सडकबत्ती जडान गरेदेखि महसुल नबुझाउँदा बक्यौदा रकम धेरै भएको छैन। चन्द्रनिगाहपुर वितरण केन्द्रका प्रमुख सत्यनारायण गामीले सडकबत्तीको बक्यौदा असुलीको प्रक्रिया अघि बढाइएको बताए। बक्यौदा तिर्न ताकेता सुरु गरिसकेका छौँ, उनले भने, अब छिट्टै असुल गर्छौँ। चन्द्रपुरका नगर प्रमुख सञ्जय काफ्लेले सडक बत्तीको बक्यौदा रकमबारे आफूलाई थाहा नभएको बताए। मलाई अहिलेसम्म यति धेरै रकम बक्यौदा छ भन्ने थाहै छैन, उनले भने, यस विषयमा के भएको हो बुझ्छु, बाँकी छ भने तिर्नुपर्छ। गरुडाका नगर प्रमुख कन्थमणि बैसवालले पोलबत्तीको बक्यौदा रकमबारे सोधपुछ गर्ने बताए। अधिकांश नगर प्रमुखले बक्यौदा रकमबारे अनभिज्ञता जनाए। पोलमा जडान भएका बत्ती जलेर बल्न छाडेको स्थानीयको गुनासो छ। नाम मात्रको बत्ती जडान भयो। स्थानीय भरत आचार्यले भने यस विषयमा स्वतन्त्र रूपमा छानबिन हुनुपर्छ। नेपालमा 70 वर्षको अवधिमा 4.25 लाख नागरिकले वैवाहिक अङ्गीकृत नागरिकता लिएका छन्। नागरिकता प्रमाणपत्र सम्बन्धी कानुन बनेको 70 वर्षमा 4,24,422 महिलाले वैवाहिक अङ्गीकृत नागरिकता लिएका छन्। नेपाली पुरुषसँग विवाह गरेर आएका वैवाहिक अङ्गीकृत नागरिकता दिइने गरिन्छ। भारत, चीन, अमेरिका, फिलिपिन्स, इन्डोनेसिया, भुटान लगायत 80 देशका महिलाले बिहे गरेर नेपाल आएपछि वैवाहिक अङ्गीकृत नागरिकता पाएको गृह मन्त्रालयले जनाएको छ। 13,552 जनाले भने राष्ट्रियता खुलेको छैन। भारतबाट बिहे गरेर आएपछि वैवाहिक अङ्गीकृत नागरिकता लिएमा महिलाको संख्या 3,96,557 रहेको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले जानकारी दिए। नेपाली मूलका 13,507, फिलिपिन्सका 161, आइसल्यान्डका 153, चिनियाका 137, इन्डोनेसियाका 56, भुटानका 46, बङ्गलादेशका 22, नेदरल्यान्डका 19 र म्यानमारका 16 महिलाले नेपाली पुरुषसँग विवाह गरेर अङ्गीकृत नागरिकता लिएका छन्। प्रदेश 1 अन्तर्गतका जिल्ला प्रशासन कार्यालयबाट 42,761, मध्य प्रदेशका जिल्लाबाट 2,29,973, बागमतीबाट 2,087, गण्डकीमा 3,384, लुम्बिनीमा 1,43,104, कर्णालीमा 87 र सुदूरपश्चिम प्रदेशका जिल्लाबाट 3,026 जनाले वैवाहिक अङ्गीकृत नागरिकता लिएका छन्। रौतहटमा प्रहरीले लागु औषध बरामद गर्न सकेपछि कारोबारी फरार भएका छन्। जिल्लाको गौर नगरपालिका 2 स्थित बकैया खोला किनारमा सुरक्षाकर्मीलाई देखेपछि गाँजा कारोबारी भागेका हुन्। प्रहरीलाई देखेपछि भारततर्फ लैजाँदै गरेको अवस्थामा गाँजा कारोबारीले फालेको 204 किलो गाँजा प्रहरीले बरामद गरेको हो। अस्थायी प्रहरी पोस्ट महादेवपट्टि र सशस्त्र प्रहरीको बेस क्याम्प गौरबाट खटिएको टोलीले गाँजा बरामद गरेको जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी सुनिल मल्लले बताए। गाँजा कारोबारीहरू 17वटा प्लास्टिकको पोकामा लादै गरेको गाँजा फालेर भागेका थिए। आरोपीहरूको खोजी भइरहेको प्रहरीले जनाएका छन्। कर्णाली प्रदेश सरकारमा नेकपा माओवादी केन्द्रका दुई नेता मन्त्री नियुक्त भएका छन्। मुख्यमन्त्री जीवनबहादुर शाहीले आर्थिक मामिला तथा योजना मन्त्रीमा कृष्ण शाह र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा रातो कामीलाई सोमबार नियुक्त गरेका हुन्। नवनियुक्त दुई मन्त्रीको नाम प्रदेश प्रमुखको कार्यालयमा पठाइएको छ। प्रदेश प्रमुख तिलक परियारले नवनियुक्त मन्त्री शाह र कामीलाई सोमबार नै दिउँसो 3 बजे पद तथा गोपनीयताको शपथ ग्रहण गराउने तयारी गरेको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। अर्थमन्त्रीमा नियुक्त शाह जाजरकोटबाट समानुपातिक सांसद हुन् भने कामी रुकुम पश्चिमबाट प्रदेश सभामा प्रत्यक्ष निर्वाचित सांसद हुन्। माओवादीले प्रदेश सरकारमा सहभागी दुई मन्त्री आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्ट र जलस्रोत तथा ऊर्जा विकास मन्त्री गणेश प्रसाद सिंहलाई फिर्ता बोलाइएको थियो। राष्ट्रिय सभामा नेपाली कांग्रेस संसदीय दलको नेतामा रमेश जङ्ग रायमाझी मनोनित भएका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले रायमाझीलाई दलको नेता पदमा मनोनयन गरेका हुन्। यसअघि राष्ट्रिय सभामा कांग्रेस दलको नेता राधेश्याम अधिकारी थिए। उनको कार्यकाल 2078 साल फाल्गुनमा सकिएपछि सो पद रिक्त थियो। 4 वर्षे कार्यकाल समाप्त भएर बिदा भएका 20 सांसदहरूमध्ये अधिकारी पनि एक थिए। 20 सदस्यको पद रिक्त हुनुभन्दा एक महिना अगाडि नै राष्ट्रिय सभा सदस्य निर्वाचन गरिएको थियो। समाचारमा एकैछिन व्यावसायिक विश्राम।
सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खाना सकिएपछि औंला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औंला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
Home Zone the biggest महासेल जात्रा। अब होम जोनबाट क्लासिक म्याट्रेस खरिद गर्दा अझै रोमाञ्चक तथा धमाकेदार अनुभवहरू पाउनुहोस्, किनभने हामीले ल्याएका छौँ अहिलेसम्मकै सबैभन्दा ठुलो महासेल जात्रा। साथै म्याट्रेसमा विशेष छुट। ए हजुर, अब होम जोनबाट क्लासिक म्याट्रेसको जुनसुकै सेगमेन्ट खरिद गर्ने होइन त? बम्पर उपहार स्वरूप Redmi Note 11 4 GB RAM 64 GB memory जो जित्नु छ। साथै हरेक म्याट्रेसको खरिद स्वरूप Redmi Note 11 short उपहार। साथै हरेक हप्ता थुप्रै उपहारहरू। उपहार स्वरूप हरेक हप्ता स्मार्ट वाच एकजनालाई, क्लासिक क्विल दुईजनालाई, होम जोन वाटर फ्लो अलार्म तीनजनालाई प्रदान गरिनेछ। यो अफर भाद्र 3 गतेदेखि असोज 9 गतेसम्म र असोज 10 गतेदेखि कार्तिक 16 गतेसम्म गरी दुई भागमा विभाजन गरिएको छ। यसमा शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि सम्पर्क Home Zone Furniture and Furnishing, Janakpur Dham, Mills area. सम्पर्क मोबाइल नम्बर 9801720894। अनलाइन अर्डर गर्नका लागि www.homezone.com.np मा लगइन गर्नुहोस्।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
को Premier Steel?
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
विश्रामपछि समाचारमा फेरि पनि यहाँलाई स्वागत छ। सरकारले बजेट वक्तव्यमा भएको घोषणा अनुसार संघीय निजामती सेवामा कर्मचारी कटौती प्रक्रिया सुरु गरेको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनशक्ति कटौतीबारे अध्ययन गर्न समिति गठन गर्ने प्रस्ताव अघि बढाएको हो। पूर्व सचिवको नेतृत्वमा विभिन्न मन्त्रालयबाट प्रतिनिधित्व हुने गरी समिति गठनको प्रस्ताव अघि बढेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव बसन्त अधिकारीले भने समितिले हरेक मन्त्रालय र निकायमा दरबन्दी कटौतीबारे अध्ययन गरेर सरकारलाई प्रतिवेदन बुझाउने कार्यादेश पाउनेछ। आर्थिक दायित्व फेरबदल हुने प्रस्ताव अघि बढाउन अर्थ मन्त्रालयको सहमति अत्यावश्यक पर्ने भएकाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको प्रस्ताव अनुमोदनका लागि अर्थ मन्त्रालयमा पठाएको छ। अर्थबाट सहमति आएपछि समिति गठनको प्रस्ताव मन्त्री परिषदमा पुग्ने र त्यहाँबाट निर्णय हुनेछ। सरकारले 15 जेठमा बजेट वक्तव्य मार्फत संघीय निजामती र अन्य सरकारी सेवामा 10% कर्मचारी कटौतीको घोषणा गरेको थियो। वक्तव्यमा भनिएको थियो, निजामती तथा सुरक्षा निकायमा प्राविधिक र अत्यावश्यक बाहेकका नयाँ दरबन्दी थप गरिने छैन। त्यही घोषणा कार्यान्वयनका क्रममा अध्ययन गर्न समिति गठनको तयारी भएको हो। त्रिभुवन विश्वविद्यालयको समस्या समाधान गर्न सभामुख अग्नि सापकोटाले रुलिङ गरेका छन्। आज बसेको संसद बैठकको सुरुमै नेकपा एमालेका सांसद प्रदीप गेवालीले त्रिवीमा सरकारको संरक्षणमा गुण्डागर्दी भएको भन्दै सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराएका थिए। त्यसपछि सभामुख सापकोटाले भने त्रिभुवन विश्वविद्यालयमा भएको तालाबन्दी लगायतका विरोध कार्यक्रमहरूले विश्वविद्यालयका शैक्षिक एवं पठन पाठन कार्य प्रभावित हुन गएको भन्ने विषयमा माननीय सदस्यले कुरा उठाउनु भएको छ। सभाको गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ यो समस्या शीघ्र समाधान गर्न नेपाल सरकारलाई निर्देशन गर्दछु। यसअघि गेवालीले विश्वविद्यालयमा भएको गुण्डागर्दीबारे कुलपति समेत रहेका प्रधानमन्त्री मौन बनेको भन्दै आपत्ति जनाएका थिए। यसबारे गृहमन्त्री, शिक्षा मन्त्री र प्रधानमन्त्रीले जवाब दिनुपर्ने भन्दै उनले रुलिङ गर्न माग गरे। नभए संसद अगाडि बढ्न नसक्ने भन्दै एमाले सांसदहरू उठेपछि सभामुखले रुलिङ गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहमतिकै आधारमा प्रदेश र प्रतिनिधि सभाको उम्मेद्वार छान्न निर्देशन दिएका छन्। आइतबार निर्वाचन परिचालन समितिको बैठकमा उनले एउटा क्षेत्रका लागि सहमतिमै 3 जना उम्मेद्वारको नाम सिफारिस गर्न निर्देशन दिएका हुन्। 3 जनाको नाममा सहमति हुन सकेन भने पनि बरु सबै आकांक्षीको नाम संघमा पठाउन भन्दै ओलीले निर्देशन दिएका छन्। तर क्षेत्रमै चुनाव नगर्नु, बैठकमा अध्यक्ष ओलीले चुनाव गर्दा गुटबन्दी मोलाएको र पराजित उम्मेद्वारले अर्को उम्मेद्वारलाई चुनावमा सहयोग नगरेको उदाहरण गत वैशाखमा सम्पन्न स्थानीय तह चुनावमा पनि देखिएको भन्दै चुनावबाट उम्मेद्वार नछान्न निर्देशन दिएका हुन्। उनले गठबन्धनका विरुद्ध एक्लै लड्नुपर्ने भएकाले आफै कमरेडहरूले निर्वाचन क्षेत्रमै मन दुखाउन पर्ने स्थिति आउन दिन नहुने बताए। एमाले आउँदो 22 गते भित्रमा प्रदेश तथा प्रतिनिधि सभाका उम्मेद्वार सिफारिस गर्न तल्ला कमिटीहरूलाई निर्देशन दिएको छ। एमाले अध्यक्ष ओलीको संयोजकत्वमा 451 सदस्यीय निर्वाचन परिचालन कमिटी बनाएको छ। परिचालन कमिटीबाट 34 सदस्यीय केन्द्रीय सचिवालय गठन गरेको एमालेको यही सचिवालयले उम्मेद्वारको अन्तिम सूची तयार पार्ने जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा बाढी पहिरोबाट पछिल्लो समयमा 3 करोड 30 लाख मानिस प्रभावित भएका छन्। बाढी पहिरोले देशका 72 जिल्लामा असर पारेको पाकिस्तानको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले जनाएको छ। मध्य जुनदेखि सुरु भएको मनसुन पछिका वर्षाजन्य घटनामा परी पाकिस्तानमा ठूलो धनजनको क्षति भएको छ। बाढी पहिरोबाट सबैभन्दा बढी सिन्ध प्रान्त प्रभावित भएको छ। देशको दक्षिणी क्षेत्रमा पर्ने सो प्रान्तमा मात्रै 1 करोड 45 लाख मानिस प्रभावित भएको प्राधिकरणले जनाएको छ। बाढी पहिरोका कारण 1000 भन्दा बढीको मृत्यु भएको छ। सयौं मानिस बेपत्ता र गम्भीर घाइते भएकाले मृतकको संख्या अझै बढ्न सक्ने उद्धारकर्ताहरूले जनाएका छन्। यस वर्षको प्राकृतिक प्रकोप 3 वर्ष यताकै सबैभन्दा बढी घातक देखिएको प्राधिकरणका अधिकारीहरूले जानकारी दिएका छन्। अत्यधिक वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी पहिरो लगायतका घटना भएको प्राधिकरणले जनाएको छ। बाढी पहिरोका कारण अरू हजारौं मानिस विस्थापित र प्रभावित भएका छन्। अब खेल समाचार। भारतले युएईमा जारी एसिया कप क्रिकेटमा विजयी सुरुवात गरेको छ। साबिक विजेता भारतले आइतबार राति भएको रोमाञ्चक खेलमा पाकिस्तानलाई 5 विकेटले हराउँदै प्रतियोगितामा सुखद सुरुवात गरेको हो। दुबईमा पाकिस्तानले दिएको 148 रनको लक्ष्य भारतले 19 ओभर 4 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। भारतको जितमा रविन्द्र जडेजा र विराट कोहलीले समान 35-35 रनको योगदान गरे। यस्तै हार्दिक पाण्ड्याले अभिजित 33 रन बनाए। यता पाकिस्तानका लागि मोहम्मद नवाजले 3 तथा शाहनवाज दाहानीले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 19 ओभर 5 बलमा अल आउट हुँदै 147 रन बनाएको थियो। पाकिस्तानका लागि मोहम्मद रिजवानले सर्वाधिक 43 रन बनाए। इफ्तिखार अहमेदले 28 रनको योगदान गरे। त्यस्तै कप्तान बाबर आजम, फखर जमान र शादाब खान समान 10 रन बनाए। भारतका लागि भुवनेश्वर कुमारले 4 विकेट लिए। त्यस्तै हार्दिक पाण्ड्याले 3 विकेट लिँदा अर्शदीप सिंहले 2 र आवेश खानले 1 विकेट लिए। यस जितसँगै समूह 1 को भारतले पहिलो खेलमा 2 अङ्क जोडेको छ। यता पाकिस्तानले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। हवस् त, जानकी समाचार अहिलेलाई यति नै। म मन्दाकिनीलाई आज्ञा दिनुहोस्। नमस्कार।